नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले मैले जिते कोरोना म गर्छु रक्तदानका संयोजक प्रकाश भुजेललाई यहाँ निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,57,28,219 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,68,88,942 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 22,709, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 9,118 छ। प्रदेशअनुसार प्रदेश 1मा 117 जना, प्रदेश 2मा 198 जना, बागमती प्रदेशमा 7,268 जना, गण्डकी प्रदेशमा 359, प्रदेश 5मा 685, कर्णाली प्रदेशमा 301, सुदूरपश्चिम प्रदेशमा 190 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएकाहरूको सङ्ख्या प्रदेश 1मा 1,815, प्रदेश 2मा 517, बागमती प्रदेशमा 8,462, गण्डकी प्रदेशमा 565, प्रदेश 5मा 1,440, कर्णाली प्रदेशमा 318 र सुदूरपश्चिम प्रदेशमा 474 गरी जम्मा 13,591 हुनुहुन्छ। नेपालमा आजको PCR 11,047 गरी जम्मा 10,79,276 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,551 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 783, भक्तपुरमा 116 र ललितपुरमा 118 गरी जम्मा 1,017 जना नयाँ संक्रमित थपिनु भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,221 छ। प्रदेशअनुसार प्रदेश 1मा 473, प्रदेश 2मा 107, बागमती प्रदेशमा 442, गण्डकी प्रदेशमा 619, प्रदेश 5मा 1,256, कर्णाली प्रदेशमा 468, सुदूरपश्चिम प्रदेशमा 856 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेमा जम्मा 2,340 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 67,542 हुनुहुन्छ। प्रदेशअनुसार प्रदेश 1मा 6,036, प्रदेश 2मा 14,851, बागमती प्रदेशमा 22,425, गण्डकी प्रदेशमा 3,869, प्रदेश 5मा 9,867, कर्णाली प्रदेशमा 3,268, सुदूरपश्चिम प्रदेशमा 7,226 हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 74.3% छ। संक्रमितहरू निको भइसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 877वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1मा 32 जना, प्रदेश 2मा 14 जना, बागमती प्रदेशमा 125, गण्डकी प्रदेशमा 6, प्रदेश 5मा 49, कर्णाली प्रदेशमा 16 र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 243 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत बिरामीको संख्या प्रदेश 1मा 2 जना, प्रदेश 2मा 2 जना, बागमती प्रदेशमा 29 जना, प्रदेश 5मा 7 जना गरी जम्मा 40 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित संख्या रहेको जिल्लाहरू मोरङ, सुनसरी, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् र शून्य संक्रमित भएका जिल्लाहरूमा मनाङ, मुस्ताङ, डोल्पा, रुकुम पूर्व र सोलुखुम्बु रहेका छन्। अब म आफ्नो कुरा राख्न प्रकाश भुजेलज्यूलाई म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद प्रधान आदरणीय सर जागेश्वर गौतमलाई। आज यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङ मार्फत हामी सङ्क्रमित भई सङ्क्रमण मुक्तहरूको एउटा समूहले सङ्क्रमणका आफ्ना अनुभव, सङ्क्रमित हुँदाका आफ्ना केही आफ्ना अनुभवलाई लिएर र त्यसपछि सङ्क्रमितहरूले समाजमा गर्न सकिने योगदानका सन्दर्भमा लिएर हामी आइसोलेसनमै रहँदाका बखत विभिन्न आइसोलेसन सेन्टरहरूमा, होम आइसोलेसन र अस्पतालका आइसोलेसन सेन्टरहरूमा रहनुभएका साथीहरू जो जो खुल्न चाहनुभयो, खुल्न सक्नुभयो वा खुल्नुभयो, कोही आफैले आफ्ना फेसबुक मार्फत प्रत्यक्ष लाइभ आउनु भएको थियो, कोही अनेकन माध्यमबाट जोडिनु भएको थियो, उहाँहरू सबैजनालाई हामीले जोडेर हामीले गत असोज 7 गते मिल्नेले दान गरौँ, नमिल्नेले उत्प्रेरित गरौँ, सबै लागौँ, सँगसँगै लागौँ, कोरोना सङ्क्रमितको आह्वान हाम्रो साझा अभियान, मैले जिते कोरोना म गर्छु प्लाज्मा दान भन्ने एउटा अभियानको सुरुवात गरेका छौँ। यो अभियान विशेषतः सङ्क्रमण हुँदा समाजबाट परेको मनोवैज्ञानिक त्रासले सङ्क्रमितहरूमा पर्न गएको असर र हामीले समाजबाट वा समाजमा अवहेलित हुनुपर्नेदेखि लिएर अन्य तमाम समस्याहरूमा हामीले अब सङ्क्रमण मुक्त भएपछि हामी मार्फतबाट अब सङ्क्रमित हुनेहरूलाई केही आफ्ना अनुभवहरू र आफ्ना अनुभूतिहरू सेयर गरेर उहाँहरूलाई उत्प्रेरित गर्नुपर्छ भन्ने उद्देश्यका साथ गऱ्यौँ भने यसको अन्तिम हाम्रो अभियानको निष्कर्ष के रह्यो भने एउटा कोरोना सङ्क्रमितले अर्को कोरोना सङ्क्रमितलाई हामीले गर्न सकिने योगदानमा पछिल्लो समय नेपालमा प्लाज्मा थेरापी विधिको लागि अनुसन्धानमै रहेको प्लाज्मा दान गर्ने अभियान जो कोरोना सङ्क्रमण मुक्त भएको 14 दिन पुरा भएपछि दिन मिल्ने रहेछ, यो कुरालाई अब हामी सङ्क्रमितहरूकै तर्फबाट सहयोग गर्नुपर्छ र हामी नै लाग्नुपर्छ भनेर विभिन्न समयमा हामीले देशका विभिन्न ठाउँहरूमा सङ्क्रमितहरूसँग जोडिने र भर्चुअली संवादको वातावरण गऱ्यौँ। त्यो संवादको निष्कर्ष के रह्यो भने अब हामी सङ्क्रमितहरूले समाजमा एक पक्ष कोरोना केही होइन भनेर भ्रमित गर्ने र एक पक्ष निकै महामारी हो भन्ने अवस्थाको दुईटा कन्ट्रोभर्सी छलफल चलाउँदा हाम्रा अनुभवहरूले के भन्छ भने यो केही होइन भन्नेहरू बिचमा पनि हामी जो सङ्क्रमित भयौँ, हामीले बुवा आमा दाईहरू विभिन्न व्यक्तित्वहरू गुमाएका छौँ। हामीले अनुरोध गर्न चाहन्छौँ यो केही पनि होइन पनि होइन, तर जसरी सङ्क्रमितहरूलाई एउटा यस्तो वातावरण बन्यो कि घरहरूमा चिकित्सकहरू जो फ्रन्टलाइनर हुनुहुन्छ उहाँहरूलाई घरहरूमा बस्दाका लागि असुविधा हुने, समाजबाट सहयोग नपाउने, आफ्नै साथीभाइहरूले पनि यो सङ्क्रमित भएर आइसोलेसनमा रहँदा सहयोग नगर्ने परिस्थिति बन्यो। यतिसम्म पनि त्रसित भएर बस्ने कुराले चाहिँ समाज झन् भड्किने भयो भन्ने हाम्रो अनुभूतिले हामीले के भन्यौँ भने यो त्रसित हुनुपर्ने विषय होइन, तर सावधानी नअपनाउँदा जो दीर्घरोगीहरू हुनुभयो, जो बुवा आमाहरू हुनुहुन्थ्यो, परिवारको सदस्य गुमाउनेहरूको पीडा बीचबाट हामीले सङ्क्रमण हुँदा हाम्रा पीडाका बीचबाट हामीले एउटा अभियान सुरु गरेका छौँ र यो अभियानलाई आज प्रेस ब्रिफिङ मार्फत यहाँहरूसँग राख्ने अवसरका लागि पनि म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु। म आफै पनि कोरोना सङ्क्रमित हुँ र मेरो परिवारको सदस्य हामी जम्मा जम्मी 15 जना थियौँ। 15 जना मध्ये 7 जना 61 वर्षको मुवा बुवादेखि मेरो स्वयं 2 वर्षको बाबु छोरालाई समेत लागिसकेपछि हामी आइसोलेसनमै रहँदा हामीले खाद्यान्नको अभावलाई, अत्यावश्यक औषधिको अभावलाई, हाम्रो घरसम्म सङ्क्रमितले हामीलाई चाहिने अत्यावश्यक सामग्रीहरू उपलब्ध हुन नसकेको अवस्थामा चाहिँ म जस्तै सबै सङ्क्रमितहरूको सन्दर्भमा के छ भन्ने हिसाबबाट हामीले एउटा बहस अगाडि बढाएका थियौँ। यो बिचमा नेपाल सरकारले निकै सकारात्मक कदमहरू अगाडि बढाइसकेको छ। अहिले सङ्क्रमितहरू जो होम आइसोलेसनमा हुनुहुन्छ उहाँहरूलाई एउटा टोकन अथवा एउटा सेनिटाइजरहरूको पनि उपलब्ध हुने गरिकन स्थानीय तहले व्यवस्थापन गरेको रहेछ। यो निकै सराहनीय छ। हाम्रो पालासम्ममा यो पनि थिएन। दिन प्रतिदिन सरकारले थप सङ्क्रमितहरूको पक्षमा काम गरिरहेको भेट्दा हामीलाई थप खुसी पनि लागेको छ। तर यो सँगसँगै यो अभियानमा सुरु गर्दा धेरै आइसोलेसन सेन्टरहरू प्याक हुने, दीर्घरोगीहरूले आइसोलेसन सेन्टरहरू प्राप्त नगर्ने र हामी जो सजिलै पनि कोरोना जित्न सक्छौँ अथवा हामीले हिजो पनि जसरी खाइरहेका थियौँ, जसरी हामीले नियमित खानपान गरिरहेका थियौँ, हामीले नियमित व्यायाम गऱ्यौँ भने हामी कोरोना जित्न सक्नेहरूले पनि हामीलाई चाहिँ यो मनोवैज्ञानिक त्रासको कारणले हामीले आइसोलेसन सेन्टरहरू प्याक गर्ने अथवा त्यसलाई भरिभराउ गराउने र हामीले थप जटिल प्रकृतिका बिरामीहरूलाई आइसोलेसन सेन्टर उपलब्ध नहुने जुन परिस्थिति बन्यो, यसबीचमा आम सङ्क्रमितहरूलाई जो लक्षण बिना हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नै घरमा अथवा आफू बसिरहेको ठाउँमा व्यवस्थापन गरेर थप जटिल प्रकृतिका सङ्क्रमितहरूका लागि आइसोलेसन सेन्टरहरूमा बेडहरू पाउने व्यवस्था मिलाउनका लागि पनि हामीले अनुरोध गर्ने गरेका छौँ। र हामीले यो सँगसँगै भनेका छौँ, अब कोरोना सङ्क्रमितहरू होम आइसोलेसनमा बस्न थालिसक्नु भएको छ। समाजमा अब समाजमा पुगिसकेको यो महामारीमा हामीमा तमाम स्थानीय सरकार जो स्थानीय सरकारको नेतृत्व गर्नुभएको छ, वडाको वडा अध्यक्षज्यूहरू, आम बुद्धिजीवीहरू, त्यसपछि गएर त्यहाँ हुने अब विभिन्न आमा समूहहरू, सामुदायिक क्लबहरू, त्यहाँ सामुदायिक सङ्घ संस्थाहरू र जसले समाजमा धेरै काम गरिराख्नु भएको छ, तपाईँ तमाम समुदायमा हामी आह्वान गर्न चाहन्छौँ, कोरोना सङ्क्रमितलाई कम्तीमा उसले बिहान बेलुका खानेकुराहरू अथवा अत्यावश्यक औषधिकोहरूको सन्दर्भमा वा नियमित सम्पर्कमा बसिदिने सन्दर्भहरूमा तपाईँहरूले नियमित सम्पर्क गरिदिनुहोस्। अन्यथा ऊ जसले नियमित आफूलाई चाहिने खाद्य सामग्रीको अभावमा ऊ आफू बाध्यतावश पसलसम्म किन्न जानुपर्ने, पसलमा निस्किनुपर्ने उसको बाध्यताको कारणले सङ्क्रमण दर बढ्न सक्छ। योतर्फ पनि सचेत बनिदिनका लागि अनुरोध गर्दै स्थानीय सरकारहरूलाई कम्तीमा एक वडामा एकजना यस्तो भोलिन्टियर अथवा स्वयंसेवक परिचालन गरिदिनुहोस् जसले सङ्क्रमितको नियमित सम्पर्कमा बसेर उसका अत्यावश्यक खाद्य सामग्रीहरूदेखि लिएर अत्यावश्यक औषधिहरूमा उसले आफूले दैनिक प्राप्ति गर्ने एउटा अनुभूति गरोस्। यो कुरामा आम समुदायहरू लागिदिनका लागि अनुरोध गर्न चाहन्छौँ। र सङ्क्रमितहरूलाई हामी विभिन्न चरणमा फेसबुकमा हाम्रो मैले जिते कोरोना म गर्छु प्लाज्मा रक्तदान भन्ने ग्रुप छ, पेज पनि हामीले त्यही नाउँबाट क्रिएट गरेका छौँ र सँगसँगै हामी सङ्क्रमितहरूसँग प्रत्यक्ष रूपमा दुई तिन दिनमा हामी प्रत्यक्ष रूपमा जोडिने गरिकन हामीले फेसबुक मार्फत अथवा जुम मिटिङ पनि कल गरेका हुन्छौँ। देशैभरिका तमाम सङ्क्रमितहरूलाई यो अभियानमा जोडिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। वास्तवमै के रहेछ भने हामी सङ्क्रमित हुँदा हाम्रो रगत अथवा हामीले दिने प्लाज्माले हामी जस्तै हाम्रो बुवा मुवा जो अत्यन्तै जटिल अवस्थामा हस्पिटलको बेडहरूमा हुनुहुन्छ, जसलाई अब प्लाज्मा थेरापी भनेर डाक्टरहरूले रिफर गरिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ त्यो प्लाज्मा थेरापी गर्ने कुरामा अगाडि बढाइसक्नु भएको छ र अब उहाँहरूको अन्तिम अपेक्षा, उहाँहरूको चाहिँ एउटा आशाको भरोसाको केन्द्र सङ्क्रमण भएर सङ्क्रमण निको भएको 14 दिनपछि तपाईँ हामी जस्तै सङ्क्रमितहरू बन्न सक्छौँ। यसका केही प्रोटोकलहरू रहेछन्, त्यो डाक्टरहरू मार्फत अथवा हामी जोडिँदाखेरि हामी थप अन्य छलफल गर्ने नै छौँ। म आम सङ्क्रमण मुक्त व्यक्तित्वहरूलाई भन्न चाहन्छु, अब हामीले समाजलाई योगदान गर्ने बेला भएको छ। अब हामीले समाजमा थप जटिल अवस्थामा रहनुहुने सङ्क्रमितहरूलाई सहयोग गर्ने र प्लाज्मा दान गर्ने अभियानमा जोडिन आवश्यक छ र दान गर्न तयार छ। काठमाडौँ भ्यालीभित्र त्रिवी शिक्षण अस्पतालमा डाइरेक्ट प्लाज्मा, सिधै प्लाज्मा चाहिँ दान गर्न सकिन्छ भन्ने अन्य अस्पतालहरू देश काठमाडौँ र काठमाडौँ बाहिरका अन्य अस्पतालहरूमा हामीले 1 पाउन्ड अथवा 1 पोका रगत दान गऱ्यौँ भने त्यो रगतबाट निस्किएको प्लाज्माले थप जटिल प्रकृतिको सङ्क्रमितहरूलाई उपचारमा सहयोग पुग्ने, उहाँहरूलाई सङ्क्रमण मुक्त गर्न सकिने भन्ने यो रहेछ। त्यसैले तपाईँ सबैजनालाई सहभागी भइदिन अनुरोध गर्न चाहन्छु। म स्वयं पनि बी पोजिटिभको प्लाज्मा दाता हुँ, मैले प्लाज्मा दिएको छु। म प्लाज्मा दिँदाकै दिनदेखि पनि कुनै प्रकारको त्यस्तो जटिल समस्याहरू कुनै केही छैन। हाम्रा अनुभवले भन्छ आजसम्म सङ्क्रमण हुँदा हामीले झन्डै आजसम्म काठमाडौँभित्रमा मात्रै 17 जनाले प्लाज्मा दान गरिसक्नु भएको छ। उहाँहरू हामी नियमित सम्पर्कमा छौँ, कहीँ कसैलाई पनि कहीँ कुनै प्रकारको असुविधा अथवा त्यस्तो स्वास्थ्यमा समस्या भएको छैन। त्यसैले निर्धक्क रहेर म तपाईँ सबैलाई भन्न चाहन्छु, यदि तपाईँ रक्तदान गर्न योग्य हुनुहुन्छ वा प्लाज्मा दान गर्ने प्रोटोकलमा योग्य हुनुहुन्छ भने कृपया नजिकको स्वास्थ्य संस्थामा, नजिकको अस्पतालहरूमा सम्पर्क गरेर प्लाज्मा दान गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। र म अब अन्तिममा यो अवसरमा म आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कोरोना सङ्क्रमण हाम्रो घर दैलोसम्म आइसकेको छ। यसबाट जोगिनलाई चाहिँ हामीले WHO को मापदण्डहरू, नेपाल सरकारका ले जारी गरेका अन्य नीति नियमहरूको पालना गर्नु अनिवार्य छ। यो कुरालाई हेलचक्राइ नगरौँ। हामीले जसले बुवा मुवा गुमायौँ उहाँ हामी पीडामा छौँ। जो हामी इम्युनिटी अलि बढी थियो अथवा हामी जित्न सहजै थियौँ, हामीले जितेका पनि छौँ। व्यायाम गरौँ, सकारात्मक सोच बनाऊ, हामी जित्दैछौँ, हामी जितेकाहरू समाजमा यो अभियानमा जोडिएका छौँ। तपाईँ पनि भोलि जित्नुहुन्छ र हामी सँगसँगै फेरि थप जटिल प्रकृतिका सङ्क्रमितहरूलाई उपचारमा सहयोग हुने प्लाज्माको लागि र सङ्क्रमितहरूले घरमा रहँदा वा आइसोलेसनमा रहँदा प्राप्त गर्न नसकेका सेवा सुविधाका लागि थप समन्वय गरेर अगाडि बढ्नेछौँ। यो अवसरका लागि म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाश भुजेलज्यूलाई। अब हाम्रो अनुरोध छ, कोरोना सङ्क्रमण भएमा कसैलाई गम्भीर लक्षण देखिन्छ भने कसैलाई कुनै पनि लक्षण नदेखिने हुन्छ। जसलाई गम्भीर लक्षण देखिएका धेरैजनाले यसलाई सामान्य रूपमा नलिन र आफू मृत्युको मुखबाट बाँचेर आएको अनुभव हामीले सुनेकै छौँ, अहिले भर्खर पनि सुन्यौँ। जसलाई लक्षण देखिँदैन उहाँहरूलाई यो केही होइन भन्ने लाग्छ रोगसँग लड्ने शक्ति कम भएका 60 वर्षभन्दा माथिका वृद्ध वृद्धालाई र दीर्घ रोगीहरूलाई यो सङ्क्रमण लागेमा जीवन बचाउन धेरै गाह्रो हुन्छ। त्यसकारण हरेक व्यक्तिले कतै मैले त अन्य व्यक्तिहरूलाई कोरोना त सार्दिन भन्ने सोच राख्नुपर्छ। दसैँको खुसी साट्ने क्रममा आवत जावत गर्दा हामीले नै कोरोना सङ्क्रमण फैलाउँदै त हिँड्ने होइन भन्ने डर हरेक व्यक्तिले मनन गर्ने र सोही अनुसार हामी जहाँ छौँ त्यहीँ बसेर यसपालिको दसैँ मनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा अनुरोध गर्दछ। 2-4 रुपियाँ सस्तो हुने आशले सीमा क्षेत्रमा बसोबास गर्नुहुने धेरैजना सीमापारी गएर सामान किन्ने ओहोर दोहोर गरेको पनि पाइएको छ। यस्ता अनावश्यक ओहोर दोहोरले तपाईँ आफू र आफ्नो परिवारलाई कोरोना सङ्क्रमणको उच्च जोखिममा पारिरहनु भएको छ। त्यसकारण यहाँहरू सबैलाई आफ्नो घर नजिकको बजारमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर किनमेल गर्न पनि अनुरोध गर्दछु। किनमेल गर्न जाँदा आफूलाई के के चाहिएको छ पहिले लिस्ट बनाएर एकै पटक बजारमा जाउँ। जति पटक बजार जान्छौँ त्यति धेरै पटक नै हामी आफू र आफ्नो परिवारलाई कोरोना सङ्क्रमणको जोखिममा राख्छौँ। परिवारका सबै सदस्यको स्वस्थताका लागि घरमा नै खाना बनाई खाने, पुरानै लुगा लगाएर दसैँ मनाउने, अनलाइन वा टेलिफोनको प्रयोग गरेर कुराकानी गर्ने, आशीर्वाद लिउँ। यो कतिपय हाम्रा लागि पहिलो पटक गरेको पनि होइन। यसभन्दा पहिलाको दसैँमा हामी मध्ये कतिपयले विदेशमा रहेका हाम्रा आफन्त र परिवारजनलाई अनलाइनका माध्यमबाट आशीर्वाद दिने र कुराकानी गर्ने गरेकै हो। हाल कोरोना सङ्क्रमण दर उच्च भएका काठमाडौँ उपत्यका र अन्य ठुला सहरहरूबाट दसैँ मनाउन जाने क्रममा हामीले आफूसँगै आफू गाउँ कोरोना कोसेली लिएर जाने सम्भावना पनि त्यत्तिकै हुन्छ। कोरोना सङ्क्रमणको जोखिममा हामी जो पनि हुन सक्ने भएकोले हरेक व्यक्तिहरूलाई भिडभाड भएको ठाउँमा नजाने, बेला बेलामा साबुन पानीले मिची मिची राम्रोसँग हात धुने, मास्कको अनिवार्य रूपले प्रयोग गर्ने र अर्को व्यक्तिबाट कम्तीमा पनि 2 मिटर टाढा बस्ने गरौँ। नयाँ लुगा, मिठो खानाको खोजी र ठुलो पारिवारिक जमघट गर्दा कोरोना सङ्क्रमण भएमा वा आफ्नो कारण अरूलाई सरेमा जिन्दगीभरि यसको पछुतो हामी सबैलाई हुन्छ। त्यसैले यी सबै भौतिक र क्षणिक रमाइलोका लागि आफ्नो र परिवारको स्वास्थ्यसँग खेलबाड नगरौँ। स्वास्थ्य रहनु नै सबैभन्दा ठुलो आशीर्वाद हो। हालसम्म कोरोनाको उपचार छैन, तर रोकथाम गर्ने उपाय हाम्रै हातमा छ। हामी सबै आफै जिम्मेवार हुने हो भने कोरोना सङ्क्रमणलाई जित्न सकिन्छ। त्यसकारण अनावश्यक यात्रा रोकौँ, घरबाट निस्किँदा अनिवार्य र उचित किसिमले मास्कको प्रयोग गरौँ, बेला बेलामा साबुन पानीले मिची मिची हात धोौँ वा सेनिटाइजरको प्रयोग गरी हातको सफाई गरौँ। एक अर्काबीच जहाँ तैँ जति बेला पनि कम्तीमा 2 मिटर टाढा बसौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यो भन्दै हाम्रो national testing guideline for COVID-19, कोभिड-19को राष्ट्रिय टेस्ट गर्ने जुन गाइडलाइन छ त्यो चाहिँ थोरै चाहिँ चौथो पटक यो हामीले अपडेट गरेका छौँ। यसमा चाहिँ criteria for antigen based testing भन्ने छ। एन्टिजेन बेस्ड टेस्टिङ हामी कहाँ चाहिँ सुरु भएको थिएन, अब हामी सुरु गर्न गइरहेका छौँ। र यो कस्तो अवस्थामा गरिन्छ भन्ने कुरा म बताउन चाहन्छु। र यो एन्टिजेन बेस्ड टेस्टिङ छिटो हुन सक्छ, आरटीपीसीआर जस्तो लामो समय लाग्दैन र धेरैजनाको टेस्ट थोरै समयमा गर्न सकिन्छ। र यसका खास खास आधारहरू छन्, ती आधारहरूको आधारमा हामीले चाहिँ कहाँ कहाँ गर्ने भन्ने चाहिँ यो गाइडलाइनमा हामीले निर्धारण गरेका छौँ। एउटा मास स्क्रिनिङ, जस्तो कुनै ठुलो चाहिँ सुरक्षाकर्मीको ब्यारेक छ, ठुलो सङ्ख्यामा मानिसहरू जम्मा हुने ठाउँ छ, त्यस्तो ठाउँमा मास स्क्रिनिङको रूपमा धेरैजनालाई एकैचोटि टेस्ट गर्ने यस्तो खालको स्क्रिनिङका लागि हामी प्रयोग गर्न सक्छौँ। र कहिलेकाहीँ अर्जेन्ट रिपोर्ट चाहिन्छ, जस्तो अस्पतालमा बिरामी आयो, तुरुन्त अपरेसन गर्नुपर्नेछ, PCR test आउन 1-2 दिन समय लाग्छ भने त्यस्तो अवस्थामा तुरुन्त एन्टिजेन टेस्ट गरेर अपरेसन गर्न सकिन्छ। र यसको लागि चाहिँ र तेस्रो भनेको people living in congregate setting, like अघि नै मैले भने ब्यारेक, प्रिजन, एल्डरली केयर होम्सहरू, यस्तो ठाउँमा यो चाहिँ प्रयोग गर्न सकिन्छ। यसको चाहिँ गाइडलाइन पनि छ। हामी एन्टिजेन टेस्ट गर्छौँ, पोजिटिभ आयो भने हामी पोजिटिभै विचार गर्छौँ जो पोजिटिभ आउनुहुन्छ। नेगेटिभ आउनुभयो भने हामी चाहिँ नेगेटिभै होला भन्ने विचार गर्छौँ र हामी सम्बन्धित मान्छेको चाहिँ लक्षणहरू सोध्छौँ। लक्षणमा चाहिँ लक्षणहरू छैन भने कोभिड चाहिँ पोजिटिभसँग कन्ट्याक्टमा आएको छैन भने हामी वेट गर्छौँ, PCR test गर्दैनौँ। अनि सिम्टोमेटिक छ भने हामी आइसोलेट गर्ने, RT-PCR गर्ने, जुन बेलासम्म एन्टिजेन टेस्ट दोहोऱ्याइँदैन। र दोहोऱ्याउँदाखेरि पोजिटिभ आयो भने हामी आइसोलेसनमा राख्छौँ र नेगेटिभ आयो भने अरू कारणहरू खोज्छौँ लक्षणको, किनभने यो लक्षण भएका बिरामीमा गर्ने हो। र यसो गरेर हामीले चाहिँ यो अपडेट गरेका छौँ। र आज हामी यो अद्यावधिक विवरण अन्त्य गर्नुभन्दा अगाडि हामीले चारवटा भिडियो सन्देशहरू राखेको छौँ। यी भिडियो सन्देशहरू सम्पूर्ण दर्शक श्रोतामाझ राख्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।
दिदी, मास्क छ? मास्क दिनु न तिनटा।
छ। भाइ, एउटा कुरा भनौँ?
भन्नु न दिदी।
थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि।
लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी?
सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क प्वाल परेको छ कि छैन हेर्ने, फेरि तीन पत्र भएको मास्क मात्रै लगाउने हो।
अनि यो मास्कमा तीन पत्र छ त?
छ नि, ल हेर्नुस् त। मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउँडोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले।
अनि यो फेरि प्रयोग गर्न मिल्छ र?
कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, कति राम्ररी लगाउनु भएछ। यसै गरी लगाउने हो नि मास्क।
कोरोनाबाट सुरक्षित रहने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच कम्तीमा 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा अनिवार्य मास्क लगाउने, बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। युनिसेफसँगको सहकार्यमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी।
नमस्ते। चिसो मौसमले कोरोना भाइरस वा अन्य रोगका जीवाणु मार्न सक्छ भन्ने विश्वास गर्ने कुनै आधार छैन। बाहिरी तापमान वा मौसम जे जस्तो भए तापनि मानव शरीरको तापक्रम स्थिर हुन्छ। नोभेल कोरोना भाइरसबाट आफूलाई जोगाउने सबैभन्दा प्रभावकारी तरिका भनेको तपाईका हातहरू बारम्बार साबुन पानीले धुनु हो अथवा अल्कोहल भएको सेनिटाइजरको प्रयोग गर्नु हो।
नमस्ते। चाडपर्व मनाउँदा वा अन्य सामाजिक कार्य गर्दा सकेसम्म एउटै घरका व्यक्तिहरू मात्र सहभागी हुने, अन्य व्यक्तिहरू पनि सहभागी भएमा व्यक्ति व्यक्ति बीचको दूरी 2 मिटर कायम गर्ने। चाडपर्वको समयमा सकेसम्म घर बाहिर भेटघाटमा नजाने, जानै पर्ने भएमा उपयुक्त मास्कको प्रयोग गर्ने। चाडपर्व वा अन्य सामाजिक कार्यक्रम स्थलमा प्रवेश गर्दा अनिवार्य रूपमा साबुन पानी वा सेनिटाइजरको प्रयोग गर्ने। अन्य तयारीहरू: भेला हुँदा 25 जना भन्दा बढीको संख्यामा नहुने, अभिवादन गर्दा भौतिक दूरी कायम गरी नमस्कार गर्ने, अङ्कमाल नगर्ने। सतहहरू जस्तै ढोकाको ह्यान्डल, रेलिङ, देवी देवताका मूर्तिहरू तथा धेरै व्यक्तिहरूले प्रयोगमा ल्याउने सामग्रीहरू सकेसम्म नछुने, आँखा, नाक, मुख सकेसम्म नछुने, छुनै परेमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्छिउँ गर्दा अनिवार्य रूपमा रुमाल वा टिस्यु पेपरले मुख छोप्ने, सम्भव नभए कुहिनाले छोप्ने, सार्वजनिक स्थलमा नथुक्ने, सम्भव भएसम्म पैसाको कारोबार विद्युतीय माध्यमबाट गर्ने।